नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 22 गते आइतबार बिहानको 9 बजे सदाझैँ आज पनि हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। र फेसबुक लाइभ धर्मदेशना दिनानुदिन सुन्नको निमित्त देश विदेशबाट जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हिजो 21 गते शनिबार सम्पूर्ण धर्मप्रेमी महानुभावहरू जमघट भएर हामीले ज्याउलाखेल स्थित डिएभी स्कुलको बुद्ध हलमा बृहत धर्मदेशना तथा अभिनन्दन कार्यक्रम पनि सम्पन्न गर्यौं र सोही कार्यक्रममै नेपालका आठौं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर भन्ते र उपसङ्घनायक गुणघोष महास्थविर भन्तेहरूमा पनि अभिनन्दन पत्र चढायौं र एक वर्षसम्मै डिस्टेन्स मेडिटेसन प्रोग्राम सञ्चालन गर्नुभएका बोधज्ञान भन्तेलाई पनि हामीले कदर पत्र सम्मान गर्यौं। त्यस्तै गरी त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि आर्थिक सहयोग गर्ने 50,000 भन्दा माथिका दानीदाताहरूलाई पनि हामीले सम्मान पत्र अर्पण गर्यौं, हैन। र थुप्रै भिक्षुगण, अनागारिका, श्रामणेर उपासक उपासिकाहरूको बृहत भेलामा धर्मदेशना, धर्मचक्षुको बारेमा पनि धर्मदेशना गर्यौं। धर्मचक्षु भनेको के हो त? चतुरार्य सत्य हो र चतुरार्य सत्य धर्मचक्षु प्राप्त गर्नको निमित्त विकास गर्नुपर्ने गुणधर्महरूलाई पनि हामीले हिजो प्रकाश पार्यौं। त्यसको लागि साथ सहयोग दिनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे कि उपासक उपासिकाहरूले त्यो कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको निमित्त आफ्नो स्थानबाट थुप्रै योगदानहरू दिए। उपासक उपासिकाहरूले अनुभवहरू पनि व्यक्त गरे। धेरै नै साथ सहयोग पाएर हिजोको कार्यक्रम सफल भइयो। त्यसको लागि साथ सहयोग दिनेहरूलाई त मुरी मुरी साधुवाद व्यक्त गर्न चाहे। र धेरै उपासक उपासिकाले सोध्नु भएको थियो, अब देशना हुँदैन कि भन्ते भनेर। तर देशना चाहिँ हाम्रो निरन्तर हुन्छ, पक्कै हुन्छ। तर देशना अब बिहानको सट्टा बरु बेलुकातिर समय मिलाएर गर्ने कि भन्ने सोच मात्रै हो, हाम्रो देशनालाई रोक्ने चाहिँ होइन। देशना त हामीले गर्दै जाने हो, तपाईँहरू सुन्दै जानुहोस्, गर्दै जाने, होइन। जति सक्छ जति मिल्छ यसलाई कन्टिन्यू निरन्तर अटुट रूपमा अविरल देशना गर्दै जाने चाहिँ जमर्को चाहिँ गर्नेछु नै। अब सुन्ने उपासक उपासिकाहरूले पनि सुनिदिनु पर्यो, त्यही ठुलो कुरा हो है। बेलुका भयो भने कस्तो हुन्छ उपासक उपासिकाहरूको लागि? बेलुका देशना गर्दा पनि हुन्छ भने देशना बेलुकै गर्नु पर्ला। बिहान चाहिँ भन्तेलाई पनि अलिकति यताउता हिँड्नको निमित्त निमन्त्रणाहरू कार्यक्रमहरू स्वीकार्नको निमित्त देशनाले अलिकति समय मिलाउन गाह्रो भइरहेको छ। धेरै उपासक उपासिकाहरूले भन्टे कतै पनि देखिँदैन, प्रोग्रामहरूमा सहभागी पनि हुँदैन। दिउँसोको प्रोग्राममा चाहिँ अलिकति जान्छु। यही देशनाको कारणले गर्दाखेरि खासै हैन भोजन निमन्त्रणा गर्ने उपासक उपासिकाहरूलाई पनि स्वीकार्न सकिरहेको छैन। एक वर्षसम्म त यही धर्मदेशनाकै लागि भनेर बिहानको समय पनि छुट्याएको छु। यदा कदा कुनै कुनै कार्यक्रमहरू जुट्दाखेरि चाहिँ अलिकति चाहिँ मिलाएको चाहिँ छु है। र देशनालाई निरन्तर अगाडि बढाउने क्रममा आज हामीले भगवान बुद्धको महापरिनिर्वाण सूत्र सकिएको छैन। भगवान बुद्धको महापरिनिर्वाण सूत्र पनि साह्रै नै अलिकति गम्भीर र लामो छ र भगवान बुद्धको जीवनी देशना गर्ने क्रममा यो महापरिनिर्वाण सूत्रलाई चाहिँ छुट्याउनु भनेको चाहिँ अलिकति नुन नपुगेको जस्तो हुन्छ। त्यसैले महापरिनिर्वाण सूत्रलाई देशना गर्ने क्रम जारी नै राखेँ र आज भगवान बुद्ध अब महापरिनिर्वाणको शय्यामा पुग्नुभयो। त महापरिनिर्वाणको शय्यामा पुगेको समयमा आनन्द भन्तेले याचना गर्नुभएको, प्रार्थना गर्नुको भएको विषयलाई चाहिँ अगाडि सारे। अब भगवान बुद्धको यो देशनाहरू गर्ने क्रममा धेरै एपिसोडहरू गए, आज 377 भाग पुगे। अब यस्तै धर्मदेशना गर्ने क्रममै सम्पूर्ण उपासक उपासिकाहरूको साथ सहयोगले आज यहाँ उपस्थित हुन, यसरी उपस्थित हुन पाएँ हैन। र हिजो त हाम्रो उपासक उपासिकाहरू धेरै नै सहभागी भएर हौसला दिन आउनुभयो। अब कतिको त अब आउने इच्छा भइकन पनि परियति जाँच पर्यो, कुनै वार्षिकी पर्यो, कसैको चाहिँ अब समय मिलेन, प्रोग्राम पर्यो, जुड्यो, कसैको के कसैको के भइरहेको थियो। हिजो सबैले मलाई फोन गर्नुभयो, म्यासेज पठाउनु भयो। अब ठिकै छ, अब संसारलाई सबैलाई मिल्छ भन्ने त हुँदैन, अब मिलाउनु पर्ने हैन। अब सक्नेहरूले त अवश्य मिलायो होला, कोही चाहिँ एकैछिन भए पनि आउनुभयो हैन, कोही ढिला भए पनि आउनुभयो र त्यसको लागि साथ सहयोग दिनुहुने हैन। अब विशेष गरी बृहत धर्मदेशना आयोजक समितिको अब संयोजक कपिलमान शाक्य, सीता पाइलालाई धेरै धेरै साधुवाद लगायत बृहत धर्मदेशना आयोजक समितिका 20-21 जना ग्रुपै मिलेर गर्नुभएको थियो हैन। वाइएमबिए परिवारदेखि लिएर हैन सुरेन्द्र शाक्य, त्यस्तै हाम्रो विद्यासागर तुलाधर हैन, साह्रै अरू पनि थुप्रै छन्, नामहरू लिएर त साध्य छैन। उहाँहरूले चाहिँ धेरै दिन अगाडिदेखि नै यो कार्यक्रमको लागि थुप्रो साथ सहयोगहरू दिइरहनु भयो हैन। अब त्यस्तो बुद्ध हल दिनुहुने हाम्रो अनिल केरिया सर हैन, उहाँलाई पनि धेरै धेरै सम्झे हिजो। र ठाउँ ठाउँबाट सहयोग गर्नुहुने धेरै उपासक उपासिकाहरू छन्, भोलिन्टियरहरू, मेट्टा भोलिन्टियरदेखि तपाईँको सिद्धिमङ्गलको परियति केन्द्रदेखि लिएर बुङ्गमतीको आर्यपथ ग्रुपदेखि लिएर र व्यक्तिगत रूपमा भोलिन्टियर गर्न आउने धेरै धेरै साथीहरू होइन, उपासक उपासिकाहरू पनि छन्। विश्वशान्ति विहार परिवार होइन, उहाँहरूले त उहाँहरू सबै परिवारहरू उपस्थित हुनुभयो र कार्यक्रमलाई चाहिँ शोभा बढाइदिनु भयो। धेरै खुसी लाग्यो पनि। र धेरैभन्दा धेरै साधुवाद त उपासक उपासिकाहरूलाई जसले एक वर्षसम्म धर्मदेशना सुनेर हरेक क्षेत्रमा साथ सहयोगहरू दिनुभयो, ध्यान केन्द्र निर्माण गर्नको लागि पनि आर्थिक सहयोगहरू पनि गर्नुभयो।
त्यसको लागि पनि धेरै धेरै साधुवाद छ। त उपासक उपासिकाहरू, हाम्रो धर्मदेशना गर्ने क्रममा अब चाहिँ समय मिलाएर गरौँला है। आज बिहान नै आए, अब हेरौँ कस्तो के गर्दाखेरि हुन्छ, अलिकति सोच्नु पर्ला। समय मात्र मिलाउने हो, अरू त मिलाउने होइन। बेलुका पनि हाम्रो बोधज्ञान भन्तेको ध्यान डिस्टेन्स मेडिटेसन प्रोग्राम रहेकोले त्यही समयमा जोड्यो भने चाहिँ अलिकति अप्ठ्यारो होला कि भनेर सोचिरहेको छु। त आजको यो 9 बजेको देशनामा नै हामीले पहिला देशना आनन्द भन्तेको याचना के रहेछ त भन्ने विषयमा तपाईहरुलाई जानकारी गर्नको निमित्त यो देशना लिएर उपस्थित भएको। जुन बेला भगवान बुद्ध महापरिनिर्वाण शय्या यानि कि दुईटा वृक्षको बीचमा उत्तरपट्टि सिरानी राखेर सिंहशय्यामा लेट्नुभयो, सारा देवताहरूले पनि फुलको पुष्प वर्षा जलवर्षा गरे। तर भगवान बुद्धलाई पूजा सत्कार गर्नु भनेको यो फुल वर्षा यो जलवर्षाले मात्रै परम पूजा हुने छैन। जसले भगवान बुद्धको शिक्षालाई आफ्नो जीवनमा धारण गर्छ, पालन गर्छ, त्यो नै सबभन्दा श्रेष्ठ पनि त परम पूजा हो भनेर भन्नुभयो। र निर्वाण शय्यामा भगवान बुद्धले धेरै कुराहरू भिक्षुगणलाई, उपासक उपासिकाहरूलाई देशना गरे। चार संवेदनीय स्थानहरूको, जस्तै चार धामहरू पुग्नु, जहाँ पुगेपछि जुन स्थानबाट प्राप्त हुनुपर्ने वैराग्य उत्पन्न भएपछि मरण पश्चात पनि ती मान्छेहरू सुगतिगामी हुन्छ भनेर भगवान बुद्धले महापरिनिर्वाणमा उल्लेख गर्नुभएको छ, हैन। लुम्बिनी जन्मस्थल, बुद्धगया बुद्धत्व ज्ञान लाभ, बोधि ज्ञान लाभ, सारनाथ धर्मचक्र प्रवर्तन स्थल, त्यस्तै कुशीनगर जहाँ भगवान बुद्ध महापरिनिर्वाण हुनुहुनेछ। तपाईले त्यहाँ कुशीनगर जानुभयो भने पनि तपाईले देख्नुहुनेछ कि यो स्थानमा हैन भगवान बुद्धको यस्तो कार्य गरियो, उस्तो कार्य गरियो भनेर त्यहाँ उल्लेखित छ के। जानुस् न तपाईले। त्यसैले यो लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगर भनेको त्यस्तो स्थान हो जुन स्थानमा हामीले पाइला टेकेर त्यो स्थानबाट हामीले चाहिँ संवेग उत्पन्न गरेर आउन सकियो भने पक्कै पनि तपाईँ सुगतिगामी हुन्छ नै, हुन्छ नै, हुन्छ नै। किन त भन्दाखेरि तपाईँले सुगति प्राप्त गर्ने कर्म त्यहाँबाट प्राप्त गर्न सक्छ। अब त्यत्तिकै हिँडेर मात्र त पुगिने होइन, त्यहाँ गएर खुट्टालाई हिँडेर पुगेर पुग्दैन के, मनले हिँडेर पुग्नुपर्छ। र मनले हिँडेर पुगेर त्यहाँबाट प्राप्त गर्नुपर्ने संवेग उत्पन्न गरेर वैराग्य भावले आफ्नो हृदयलाई धुन सकियो भने अवश्य तपाईँ सुगतिगामी हुन्छ नै। ल, यो त्रिपिटक सूत्र पिटक अन्तर्गत दीघ निकायमा रहेको महापरिनिर्वाण सूत्रमा भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हैन। त्यसैले उपासक उपासिकाहरू मात्र होइन, फेरि भगवान बुद्धले भन्नुभएको उपासक उपासिकाहरूलाई मात्र भन्नु होला, भिक्षुहरूलाई, श्रमणहरूलाई, उपासक उपासक सबैलाई। र आज भगवान बुद्धको सामुन्ने भगवान बुद्ध आनन्द भन्तेले अर्को एउटा पनि याचना गर्नुहुन्छ कि भगवान बुद्धको सामुन्ने अब महापरिनिर्वाण हुने पक्का भइसकेपछि आनन्द भन्तेले भगवान बुद्धलाई